दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। रवि लामिछानेको थुनछेक बहस सकियो, आजै आदेश आउने, कस्तो आउला त आदेश? रवि लामिछाने छुट्ने पक्का भएको जिकिर। रवि लामिछाने माथि थुनछेक बहस सकियो, आजै आदेश आउने। देउवाले बोलाए दलबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूसहित संसदीय दलको समितिको बैठक। के गर्लान् त निर्णय? के सरकार ढल्ने लागेको हो त? यसको पुरा जानकारी यसै भिडियोमा। रवि विरुद्धको मुद्दामा थुनछेक बहस सकियो, लेखन कार्य जारी, आजै आदेश आउने, कस्तो आउला त आदेश? रवि लामिछाने छुट्ने वकिलहरूको घोषणा। भूकम्पबाट बच्न पूर्व तयारीको कामलाई प्रभावकारी बनाइने प्रधानमन्त्रीको प्रतिबद्धता। आदिवासीको पहिचान जोगाउन मातृभाषा संरक्षण विशेष जोड दिनुपर्छ अध्यक्ष शेर्पा। र अदालतमा रविले सम्झाए आफ्नो नागरिकता प्रकरण, भने यो मुद्दा पनि खारेज हुनुपर्छ, मैले कुनै पनि एक रुपियाँ खाएको छैन, मेरो गल्ती छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारी ठगीमा आफू विरुद्ध मुद्दा खारेज हुनुपर्ने जिकिर गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा बुधबार भएको थुनछेक बहसको क्रममा उनले सो कुरा बताएका हुन्। यो मुद्दाको प्रक्रिया नै पुरा नभएकाले यसलाई खारेज गर्नुपर्छ, न्यायाधीश समक्ष लामिछानेको तर्क थियो। प्रक्रिया पुरा नहुँदा आफ्नो नागरिकता खारेज भएको स्मरण गराउँदै उनले यो मुद्दा पनि सोही तरिकाले आएकाले यसलाई खारेज गर्नुपर्ने उनले बताएका छन्। ड्यू प्रोसेस पुरा नगरेको अवस्थामा मेरो नागरिकता खारेज भयो र मैले अर्को नागरिकता लिनु पर्यो। उनले भने प्रक्रिया पुरा नहुँदा के हुन्छ भन्ने नजिर म आफै हुँ। यो मुद्दा पनि ड्यू प्रोसेस पुरा नगरी आएको हुँदा यसलाई खारेज गर्नुपर्छ। उनले आफ्नो लोकप्रियताको आधारमा गोर्खा मिडिया नेटवर्कमा 15% सेयर दिएको र त्यसको प्रक्रिया पुरा गर्नका लागि मात्र आफूले कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हस्ताक्षर गरेको दावी गरेका छन्। लामिछाने माथिको थुनछेक बहस बुधबार सकिएको छ। बुधबार बहस सकिएसँगै यसबारे आज नै आदेश आउनेछ। बुधबार रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठले बहस गरेका थिए। उनीहरू दुवैले लामिछाने निर्दोष रहेको र तारिखमा मुद्दा पूर्वपक्ष गर्न पाउनु पर्ने जिकिर गरेका थिए। दुईजनाको बहसपछि सरकारी वकिलहरूको तर्फबाट जवाफी बहस भएको थियो। त्यस्तै पीडितको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले जवाफी बहस गरेका थिए। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा थुनछेक बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा सो मुद्दाको सुनवाई सकिएको हो। रविको पक्षमा पूर्व महाधिवक्ता द्वय रमण श्रेष्ठ र सुशील पन्त लगायतले बहस गरेका थिए। लामिछाने कानुन व्यवसायीको बहस सकिएपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस भएको थियो। जवाफी बहस सकिएसँगै आदेशको तयारी भइरहेको बताइएको छ। लामिछानेलाई धरोटीमा छुट्ने कि पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने विषयमा आजै आदेश आउने बताइएको छ। गत बिहिबार कास्की जिल्ला अदालतबाट 65 लाख रुपियाँ धरोटी तिरेर छुटेका रवि आइतबार बिहान काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। रविसहित 39 जना विरुद्ध पुस 21 गते काठमाडौँमा मुद्दा दायर भएको थियो। यो सहकारीबाट गोर्खा मिडियामा 5,87,98,480 रुपियाँ लगेको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ। रविलाई सरकारी वकिलले सो 5,88,98,480 रुपियाँ बिगो माग दावी गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा रहेका लामिछाने गत बिहिबार न्यायाधीश नीति राईको इजलासले आदेश दिए अनुसार बिहिबार राति परिवारको साथमा छुटेको थियो। सो सहकारीमा मुछिएका सातैजनालाई धरोटीमा माग गरिएको थियो। कास्कीबाट छुटेका रवि विरुद्ध अब काठमाडौँसहित चितवन, रूपन्देही र पर्सामा पनि मुद्दा दायर हुने बताइएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प जस्ता प्राकृतिक विपत्तिबाट जोगिन सबै क्षेत्रबाट प्रभावकारी पूर्व तयारी गरिनुपर्नेमा जोड दिएका छन्। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 को सन्दर्भमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा बुधबार किर्तिपुरमा आयोजित मूल समारोह कार्यक्रममा प्रधानमन्त्री ओलीले 2072 सालको भूकम्पपछि पुनर्निर्माण भएका एकीकृत बस्तीहरूको तुलनात्मक रूपमा सुरक्षाको स्थिति रहेको बताए। उनले एकीकृत बस्तीमा रोजगारी र आय आर्जनको वातावरण भने कम हुने स्थिति नहुने गरी आगामी दिनमा पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले भूकम्प प्राकृतिक कारणले आउने हुँदा यसलाई टार्न नसकिने भएकाले भूकम्प प्रतिरोधी घर र संरचना बनाउन सकिए क्षति कम हुने उल्लेख गर्दै माघ महिनालाई भूकम्पीय सुरक्षाको स्मरणका साथ नेपालको लोकतन्त्र प्राप्तिको आन्दोलनको सङ्घर्षमा होमिएका शहीदहरूको स्मरणको महिनाको रूपमा पनि लिएको बताएका छन्। त्यस्तै प्रहरीले आशिका तामाङलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार सुरक्षाकर्मीमाथि अभद्र व्यवहार गरेको मुद्दामा तामाङ पक्राउ परेका हुन्। उहाँले तामाङलाई पक्राउ गरी प्रहरी विरुद्ध गौशालामा राखेको जानकारी दिनुभएको छ।
साथै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय दल कार्य समितिको बैठक बोलाएका छन्। बैठकमा पार्टीबाट प्रतिनिधित्व गर्दै सरकारमा गएका मन्त्रीहरू पनि सहभागी हुने जनाइएको छ। संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार बैठक बिहिबार बिहान 8 बजे बस्नेछ। बैठकमा दलबाट प्रतिनिधित्व गरेका मन्त्रीहरूको पनि ब्रिफिङ सुन्ने तयारी भएको छ। संसदीय दल कार्य समिति बैठकको अवसरमा मन्त्रीहरूलाई पनि बोलाइएको उनले बताए। बैठकमा उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जुना देउवा, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, कृषि तथा पशुपन्छी विकास मन्त्री रमननाथ अधिकारी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र वन तथा वातावरण एन बहादुर साई तथा राज्य मन्त्रीहरू रूपा विक र पूर्णबहादुर तामाङलाई बोलाइएको छ। यसबाहेक बैठकमा संसदीय दल कार्य समितिका सदस्यहरू देउवासहित पार्टीका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा रहनेछन्। यस्तै राष्ट्रिय सभा सदस्य दलको नेता कृष्णप्रसाद सिटौला, प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ सहभागी हुने बताइएको छ। त्यस्तै स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दामा आजै आदेश आउने भएको छ। सरकारवादी पक्ष र लामिछाने पक्षका वकिलहरूको बहस सकिएसँगै यो मुद्दामा आजै आदेश आउने भएको छ। थुनचेक बहस सकिएपछि माधव प्रसाद अधिकारीले सबैलाई बाहिर पठाएका छन्। आदेश लेख्न तयारी भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा 65 लाख धरोटी बुझाएर गत बिहिबार छुटेका रवि आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। पहिलो दिन आइतबार लामिछानेको बयान भएको थियो भने सोमबार सरकारी वकिल कार्यालयका तर्फबाट बहस भएको थियो। मंगलबार सार्वजनिक बिदा परेकाले बुधबार फेरि बहस भएको छ। बुधबार लामिछानेको पक्षमा वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र रमण श्रेष्ठले बहस गरेका थिए भने उनीहरूले रवि लामिछानेलाई तारिखमा नभएर मुद्दा नै खारेज गर्नुपर्ने जिकिर गरेका छन्। मुद्दाको तारतम्य नमिलाइकन मुद्दा लिएर आएको रवि लामिछानेले कुनै ठगी नगरेको भन्दै उनले रवि लामिछानेले रिहा गर्नुपर्ने माग गरेका छन्। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले इतिहासबाट पाठ सिकेर भूकम्प प्रतिरोधी संरचना बनाउन आवश्यकता रहेको बताएका छन्। बुधबार किर्तिपुर स्थित बीपी कोइराला मेमोरियल विज्ञान संग्रहालयमा आयोजित 27औं भूकम्प सुरक्षा दिवस कार्यक्रमलाई उनले यस्तो बताएका हुन्। भूकम्पमा जोगिन भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने उनले भने यसमा सबैको सहयोग र साथ आवश्यकता भएको जनाएका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले भूकम्प तथा विपद न्यूनीकरणका लागि नयाँ प्रविधिमा प्रयोगमा जोड दिने बताएका छन्। बुधबार किर्तिपुर स्थित बीपी कोइराला मेमोरियल विज्ञान संग्रहालयमा आयोजित 27औं भूकम्प सुरक्षा दिवस कार्यक्रमलाई उनले यस्तो बताएका हुन्। सरकारमा यसको कुनै कमी रहने छैन उनले भने आगामी दिनमा भूकम्प प्रतिरोधी संरचनालाई थप प्रभावकारी बनाइनेछ। उनले बहुप्रकोपीय सुरक्षणा प्रणाली तालिम केन्द्रलाई सरकारले प्राथमिकतामा राख्ने बताए। भूकम्प दिवसको अवसरमा किर्तिपुर नगरपालिकाले आयोजना गरेको राष्ट्रिय मूल समारोह आयोजना गरेको हो। 1990 साल माघ 2 गते गएको भूकम्प महाभूकम्पको सम्झनामा 2055 सालदेखि यो दिवस मनाइँदै आइरहेको छ भने 2072 सालको भूकम्पलाई पनि यसै दिन सम्झना गर्ने गरिएको छ। त्यस्तै समाजवादी मोर्चाको बैठक सुरु भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा मोर्चाको बैठक सुरु भएको छ। वामपन्थी झुकाव राख्ने संघीय संसदभित्र र सदन बाहिर रहेको चार दलले पुनः समाजवादी मोर्चालाई सक्रिय बनाउनका लागि आज बैठक बोलाएका हुन्। बैठकमा नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव लगायतको उपस्थिति रहेको छ। हिजो बसेको चार दल आबद्ध समाजवादी मोर्चाको कार्यदलले विभिन्न कार्यक्रम गर्ने निर्कुल गरेको थियो, जसलाई आजको बैठकले अनुमोदन गर्ने जनाइएको छ। माओवादी अध्यक्ष प्रचण्ड सत्ताच्युत भएपछि पहिलो पटक मोर्चाको बैठक बस्न लागेको छ।